आजको मुभी सुरु भएपछि हामीलाई मेलोरी नाम गरेको केटीलाई देखाइन्छ, जसको केही हप्तामा बिहे हुन आँटेको हुन्छ। त्यही भएर बिहेको तयारीको लागि डेनभर सहरतर्फ जाँदै हुन्छन्। डेनभर सहर पुग्नको लागि एकदमै लामो यात्रा लाग्थ्यो पुग्न, त्यही भएर गाडीमा म्युजिक इन्जोय गर्दै जाँदै हुन्छन् सुनसान रोडबाट। तर अलिक टाढो पुगेपछि उसको गाडी चल्न छोड्छ। मेलोरी गाडीलाई रोडको साइडमा राखेर चेक गर्न थाल्छिन् गाडीमा के प्रब्लम भयो भनेर, तर ऊ बुझ्न सकिरहेको हुँदैनन् गाडीमा खास के प्रब्लम भएको छ। त्यही भएर फोन गर्न खोज्छिन् सहयोग बोलाउन, तर मोबाइलमा नेटवर्क नै हुँदैन। मेलोरी अब गाडीभित्र गएर पेप्सी खानुको लागि कोन खोल्छिन्। खोल्दाखेरि सबै पेप्सी उम्लेर उसको लुगामा लाग्छ। त्यसैले ऊ आफ्नो लुगा चेन्ज गर्नु आँट्दा त्यही बिच एकजना मान्छे आउँछ। त्यो मान्छे मेलोरीलाई उसको प्रब्लमको बारेमा सोध्छ। मेलोरी उसलाई भन्छन् उसको गाडी स्टार्ट भइरहेको छैन। त्यसपछि त्यो मान्छे गाडीलाई ठिक गरिदिन्छ। गाडी ठिक भएको देखेर मेलोरी त्यो मान्छेदेखि एकदमै इम्प्रेस हुन्छन्। त्यही भएर उसलाई ड्रप गरिदिन्छु भन्छन् ऊ जाने बाटोसम्म। तर त्यो मान्छे मेलोरीलाई भन्छ पर्दैन, म आफै जान्छु। मेलोरीसँग लिफ्ट लिँदैन। दुईजना एकअर्कासँग इन्ट्रोड्युस गर्छन्। त्यो मान्छेको नाम क्रिस्टियन हुन्छ। मेलोरी अब अगाडि बढ्न थाल्छिन्, तर अलिक पर पुगेपछि मेलोरी फेरि गाडीलाई रोकाएर गाडीमा आउनुको लागि इसारा गर्छिन्। मतलब मेलोरी क्रिस्टियनको व्यवहारदेखि एकदमै इम्प्रेस भएकी हुन्छन्। त्यसपछि क्रिस्टियन पनि गाडीमा आएर बस्छ। दुवैजना कुरा गर्दै जान्छन् बाटोमा। क्रिस्टियन हेर्दा र बोल्दाखेरि राम्रो खालको पर्सनालिटी भएको मान्छे जस्तो लाग्दै हुन्छ मेलोरीलाई, तर बिस्तारै बिस्तारै क्रिस्टियन नराम्रो कुरा गर्न थाल्छ। मेलोरीलाई अब क्रिस्टियनको कुरा नराम्रो लाग्न थाल्छ। त्यही भएर गाडीलाई रोकाएर मुनि झर्नलाई भन्छन्, तर क्रिस्टियन मेलोरीलाई छुरी देखाएर गाडी चलाइराख्नु भन्छ। क्रिस्टियन मेलोरीलाई छेउको होटलमा जानुको लागि भन्छ, जहाँ उनीहरूलाई डिस्टर्ब गर्नुको लागि कोही आउने छैनन्। मेलोरी अब एकदमै समस्यामा फसिसकेको हुन्छन्। मेलोरी क्रिस्टियनले सिटबेल्ट नलगाएको नोटिस गर्छिन्। त्यही भएर ऊ गाडीलाई एक्सिडेन्ट गराउँछिन् जानी जानी, किनकि उसले सोचिसकेकी थिइन् सिटबेल्टले गर्दा ऊ त बाँच्ने छिन्, तर क्रिस्टियन मर्नेछ, उसलाई त्यस्तै लाग्छ पनि। क्रिस्टियनलाई ऊदेखि टाढा देखेर बिना हरकतमा, तर मेलोरीको खुट्टा गाडीमा नराम्रो तरिकाले फसेको हुन्छ। मेलोरी खुट्टा निकाल्न खोज्दै हुन्छन्, त्यही बेला क्रिस्टियन त्यहाँ आउँछ। खासमा क्रिस्टियनलाई चोट मात्रै लागेको हुन्छ एक्सिडेन्टमा। क्रिस्टियन मेलोरीको स्थिति हेरेर उसलाई थाहा हुन्छ मेलोरी गाडीमा एकदमै नराम्रो तरिकाले फसेको छिन्। उसलाई यस्तै हालतमा छोडेर त्यहाँबाट जान्छ। मेलोरी अब गाडीमा पुरै नराम्रो तरिकाले फसिसकेको हुन्छन्। ऊ चिच्याउँदै हेल्प माग्न थाल्छिन्, तर वरिपरि कोही हुँदैनन्। उसको आवाज सुन्ने रात नै पर्छ। मेलोरी अहिले पनि त्यस्तै स्थितिमा हुन्छन्। जाडो पनि बढ्न थाल्छ। ऊ छेउबाट लुगा तानेर लाउँछिन्। बिहान भएको देखाइन्छ। अब मेलोरीसँग पिउनुको लागि अलिकति पानी मात्रै बाँकी हुन्छ, तर अचानक ऊ आफ्नो अगाडि क्रिस्टियनलाई देख्छिन्। खासमा क्रिस्टियनलाई थाहा थियो मेलोरी अहिले पनि गाडीभित्र नै छिन् त्यस्तै स्थितिमा। त्यही भएर मेलोरीलाई हेर्नुको लागि आएको हुन्छ ऊ। क्रिस्टियन मेलोरीलाई भन्छ छेउमा उसले क्याबिन भेटाएको थियो जहाँ कुनै परिवार बस्दैन थिए, सँगै फोन पनि थिएन। ऊ आफूसँग खानुको लागि पनि केही ल्याएको हुन्छ। मेलोरीलाई देखाएर आफै खान्छ। त्यसपछि ऊ त्यहाँबाट जान्छ। मेलोरीलाई लाग्न थाल्छ ऊ अब यो ठाउँबाट निस्किन सक्दिनन्, ऊ यहीँ मर्नेछिन्। रात परेपछि उसको मृत्युको कारण देख्छिन् क्रिस्टियनले उसलाई मारेको। उसँग क्रिस्टियनको ड्राइभिङ लाइसेन्स पनि हुन्छ, मतलब सबै शङ्का क्रिस्टियनमा नै जान्थ्यो। गाडीभित्र ऊ लाइटर पनि भेट्छिन्, त्यही भएर जाडोदेखि आफूलाई बचाउन लाइटरले आगो जलाउँछिन्। उसलाई अलिक राम्रो लाग्न थाल्छ। ऊ सुत्छिन्। सुत्दाखेरि उसको माथि मुसाहरू आउँछन्। मेलोरी भोकाएको कारणले मुसालाई मारेर मुसाको मासु आगोमा पकाएर खान्छिन्। अर्को दिन जब उठ्छिन् ऊ कहीँदेखि मोबाइल भाइब्रेसन भएको आवाज सुन्छिन्। जब ऊ मोबाइललाई उठाएर युज मात्र गर्न आँटेको हुन्छन् त्यतिखेर नै क्रिस्टियन आइपुग्छ। क्रिस्टियन मेलोरीसँग कुरा गर्न थाल्छ, तर त्यही बिच फोन भाइब्रेट हुन थाल्छ। त्यही भएर क्रिस्टियन फोन मेलोरीदेखि खोसाएर फुटाइदिन्छ। खासमा योपालि क्रिस्टियनले हतियार लिएर आएको हुन्छ मेलोरीको लागि। मेलोरी हतियारलाई देखेर आत्तिन थाल्छिन्। तब क्रिस्टियन उसलाई भन्छ तिमी यसको सहायताले निक्लिन सक्छौ यहाँबाट। मेलोरी भन्छिन् ऊ कसरी बाहिर निस्किन सक्छिन्। क्रिस्टियन मेलोरीलाई भन्छ आरीले आफ्नो खुट्टा काटेर निस्किनु बाहिर। त्यति भनेर क्रिस्टियन त्यहाँबाट जान्छ। तर मेलोरी आरीले जेमा उसको खुट्टा फसेको हुन्छ उसको खुट्टा त्यसले काट्ने कोसिस गर्छिन्, तर आरी नै भाँचिन्छ। मेलोरीलाई एकदमै तिर्खा पनि लागेको हुन्छ। त्योसँगै केही उपाय नभएर आफ्नो टोयलेट पिउनु आँटेको हुन्छन्, तर पानी पर्न थाल्छ र पानी पिउँछिन्। पानी एकदमै ठुलो पर्न थाल्छ। त्यसैले क्रिस्टियन फेरि उसलाई हेर्नको लागि आउँदै हुन्छ उसको सिचुएसन। मेलोरीले पनि देख्छिन् टाढो कोही छ, त्यही भएर कोही स्ट्रेन्जर होला भनेर हेल्प भन्न थाल्छिन् जोडले। तर उसले चाल पाइहाल्छिन् त्यो अरू कोही नभएर क्रिस्टियन हो। त्यसैले मेलोरी मुसाको रगत र मासुलाई खुट्टामा लगाएर मर्नुको एक्टिङ गर्छिन्। क्रिस्टियनलाई पनि लाग्छ त्यहाँ आएर मेलोरीलाई देखेर मेलोरीले साँच्चीकोमा नै आफ्नो खुट्टा काट्ने कोसिस गरेको थिइन्। रुखको हाँगाले चेक गर्न थाल्छ मरेको छिन् या जिउँदै छिन् भनेर। त्यही बीच मेलोरी सिसाको टुक्राले उसको भुँडीमा हानिदिन्छन्, सँगै हतार उसको गाडीको चाबी पनि निकालेर फ्यालिदिन्छन्। क्रिस्टेन मेलोरीलाई केही नगरी छोडिदिएर आफ्नो गाडीतर्फ जान्छ। गाडीको चाबी नभएकोले गाडी चाबी बेगार्न स्टार्ट गर्ने कोसिस गर्दै हुन्छ। तब त्यति बेला नै पुलिस त्यहाँ आइपुग्छ। पुलिस क्रिस्टेनलाई सहयोग चाहिएको छ भन्छ, तर क्रिस्टेन पुलिसलाई ठिकै छु म, पर्दैन भन्छ। त्यही पनि पुलिस क्रिस्टेनलाई सहयोगको लागि अफर गर्छ। त्यही भएर क्रिस्टेन पुलिसलाई क्याबिनसम्म छोडिदिनुको लागि भन्छ। त्यति बेला नै अर्कोतर्फ अचानक मेलोरीले रोडमा पुलिसको गाडी देख्छिन्। त्यही भएर गाडीको हर्नलाई बजाउन थाल्छिन्, थिच्दै चिच्याउँदै सहयोग माग्दै। पुलिसलाई पनि कतैबाट कसैको आवाज आएको जस्तो त लाग्छ, तर ऊ त्यति ध्यान दिँदैन। त्यसपछि दुवैजना त्यहाँबाट जान्छन्। मेलोरी जहाँ फसेकी हुन्छन् गाडीमा, त्यहाँ एकदमै ठुलो पानी बग्न थाल्छ, जसको कारण मेलोरी एकदमै टेन्सनमा हुन्छन्। पानीको लेभल बिस्तारै बढ्दै हुन्छ। मेलोरी उसको खुट्टालाई निकाल्न पुरै कोसिस गर्दै हुन्छन्, तर निस्किन सकिरहेको हुँदैन। ऊ गाडीसँगै पानीमा बग्न थाल्छिन्, तर अचानक गाडी मोडिन्छ, जसको कारण मेलोरीको खुट्टा आफै फ्री हुन्छ। ऊ छिट्टै पानीबाट बाहिर निस्किन्छन्। ऊ रुखको हाँगाको सहायताले त्यो ठाउँबाट हिँड्न थाल्छिन्। जाँदै गर्दा सुनसान ठाउँमा ऊ एउटा घर देख्छिन्। घरलाई इग्नोर गरेर निस्किँदै हुन्छन्। तब ऊ घरबाट कसैले कराएको आवाज सुन्छिन् सहयोग माग्दै। मेलोरी अब घरतर्फ जान्छन् सहयोग गर्नको लागि। घर पुगेर झ्यालबाट हेर्दा देख्छिन् एउटा केटीलाई बेडमा बाँधिएको हुन्छ। त्यसपछि मेलोरी अर्को झ्यालबाट गएर हेर्दा देख्छिन् क्रिस्टेन एकजना मान्छेलाई टर्चर गर्दै हुन्छ। यो चाहिँ त्यही मान्छे हुन्छ, मतलब पुलिस हुन्छ, जसले क्रिस्टेनलाई सहयोग गरेको थियो। मेलोरी एकदमै डराउन थाल्छिन्, तर पनि मेलोरी त्यो केटीलाई बचाउनुको लागि घरभित्र जान्छन्। क्रिस्टेन अर्को कोठामा भएकोले त्यही भएर त्यो केटीलाई छिटो छिटो फ्री गर्न थाल्छिन्। तर त्यति बेलासम्म क्रिस्टेन पनि त्यहीँ आइपुग्छ। क्रिस्टेन जब त्यो केटीसँग कुरा गर्दै हुन्छ, मेलोरी पछाडिबाट गन सुट गरेर मार्न खोज्छिन् क्रिस्टेनलाई, तर गनमा गोली नै हुँदैन। मेलोरी र क्रिस्टेन बिच लडाइँ पर्न थाल्छ, तर मेलोरी हतार अर्कोतर्फ भाग्छिन्। क्रिस्टेन पनि पछाडिबाट आउँदै हुन्छ, तर मेलोरीलाई कहीँ देख्दैन। त्यही भएर बाल्कनीमा